वैदेशिक रोजगार बोर्डले श्रम स्वीकृति लिएर विदेश गएका र हाल अलपत्र परेका नेपालीहरू फर्काउन पहल थालेको छ। बोर्डले नेपाली श्रमिक रहेका देशस्थित नेपाली नियोगहरूलाई श्रमिक उद्धारका लागि आवश्यक बजेट र विवरण माग गर्दै पत्राचार गरिसकेको छ। मलेसियाबाट नेपाली दूतावासले तत्काल सरकारले फर्काउन पर्ने अवस्थामा 800 जना श्रमिक रहेको विवरण पेश गरेको छ। अन्य मुलुकमा रहेका नियोगहरूले भने विवरण पठाइसकेका छैनन्।
कुन कामदारहरूलाई उद्धार गर्नुपर्ने छ त्यसको प्रमाणीकरण गरेर पठाइदिन हामीले सम्बन्धित नियोगहरूमा पत्राचार गरिसकेका छौँ र कतिपय नियोगहरूले त्यो पठाउने क्रममा हुनुहुन्छ। मलेसियाबाट हामीलाई 800 जना कामदार उद्धार गर्ने सन्दर्भमा पत्राचार भएको थियो, तर त्यसमा क्याटेगोरिकल्ली कुन कुन कामदारहरूलाई कस्तो प्रकारको सुविधा जुन निर्देशिकाले तोकेको छ त्यो खुलाई पठाइदिन हामीले अनुरोध गरेका छौँ। त्यो जहाँसम्म लाग्छ एक दुई दिनमा त्यो आउँछ।
मलेसियाबाट 800 जना नेपाल फर्काउन करिब 4 करोड रुपैयाँ आवश्यक पर्ने दूतावासले पठाएको विवरणमा उल्लेख छ। मलेसियाका घर फिर्ती केन्द्रमा रहेका 300 जना र अरू 500 जना सरकारी खर्चमा फर्काउनु पर्ने अवस्थामा छन्। वैदेशिक रोजगार बोर्डको बैठकले कल्याणकारी कोषको 75 करोड रुपैयाँ श्रमिक उद्धारमा खर्च गर्न स्वीकृत गरिसकेको छ।
नियोगबाट प्रमाणित भई आएपछि हामीले सम्बन्धित नियोगमा परराष्ट्र मन्त्रालय मार्फत रकम पठाउनेछौँ। यसका लागि हामीले चालु आवामा यो आवामा 75 करोड रुपियाँ विनियोजन गरेका छौँ र यो रकम पनि कस्तो हो भने विदेश स्थित नेपाली नियोग छ, नियोगले चाहिँ रोजगारदाता कम्पनीलाई नै एकाउन्टेबल गराउँछ। यो हाम्रो करार सम्झौता अनुसार उनीहरूले श्रम अवधिभित्र कुनै कामदारलाई समस्या पर्यो भने नेपालमा आउँदा लाग्ने खर्च उहाँहरूले नै बेहोर्नु पर्ने छ।
सरकारले चार्टर्ड उडान खुल्ला गरेपछि हालसम्म 58 देशबाट 40,779 नेपाली कामदार फर्किएका छन्। केहीलाई रोजगारदाता कम्पनीले फर्कने टिकट दिएको छ भने धेरैजसो आफ्नै खर्चमा फर्किएका छन्। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।